नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ जुन आइपिओ निष्कासन भएको थियो, यसभन्दा अगाडि फरेन इम्प्लोइको निम्ति सो आइपिओ चाहिँ बन्द भइसकेको छ। अब यो कम्पनीको आइपिओ चाहिँ अब जेनरल पब्लिकको निम्ति चाहिँ खुल्ने भएको छ र सो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा चाहिँ फरेन इम्प्लोइमा चाहिँ कति आवेदन परेको छ र यसमा चाहिँ हामीलाई पर्न सक्ने सम्भावना कति रहेको छ र यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ अत्याधिक मात्रामा चाहिँ राम्रो मात्रामा चाहिँ मूल्य प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने त्यसै गरी चाहिँ बन्दीपुर केबल कार लिमिटेड कम्पनीको पनि आइपिओ चाहिँ फरेन इम्प्लोइको निम्ति निष्कासन भएको थियो भने त्यो चाहिँ हिजो बन्द भइसकेको छ र अब यो पनि हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ खुल्न जाँदैछ र यस कम्पनीको आइपिओमा पनि कति आवेदन परेको छ र पर्न सक्ने सम्भावना कति रहेको छ, सो अन्तर्गत रहेर आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ भने जसलाई हामी लघुवित्त क्षेत्र, लघुवित्त कम्पनी भनेर पनि हामी नेपालीमा बुझ्न सक्दछौँ र यस कम्पनीको चाहिँ जारी पुँजी करिब 5,66,50,000को चाहिँ यसले करिब 40% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले करिब 2 करोड 31 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 2,31,000 किता आइपिओ निष्कासन गरेकोमा सोको 10%ले हुन आउने करिब 23,100 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी यस कम्पनीले करिब 11,550 किता चाहिँ म्युचुअल फन्डलाई र त्यसै गरी 1,155 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ यो कम्पनीले चाहिँ छुट्याएको छ र यस कम्पनीको आइपिओ चाहिँ हिजो साउन असार 27 गतेदेखि साउन 9 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओ फरेन इम्प्लोइको निम्ति निष्कासन भएको थियो र यो चाहिँ फाइनली चाहिँ फरेन इम्प्लोइको चाहिँ बन्द भइसकेको छ। अबको 3-4 दिनभित्रमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ र बाँडफाँड भएपछि यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ खुल्नेछ। साथीहरू, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडकोमा चाहिँ फरेन इम्प्लोइबाट कति आवेदन पर्यो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीमा करिब 70,167जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको छ। फरेन इम्प्लोइबाट 70,167जना करिब 11,29,720 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 48.20 गुणाभन्दा बढी रहेको छ, भनेको 48 गुणाभन्दा बढी आवेदन परेको छ। 48जना मध्ये एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ एकदम यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ करिब 15 दिनको टाइम भएर पनि हुनसक्छ धेरै साथीहरूले चाहिँ यसमा आवेदन दिनुभयो। बन्दीपुरको तुलनामा चाहिँ यसमा धेरै आवेदन परेको छ है, तर पर्ने चान्स चाहिँ धेरै बन्दीपुर हुनेछ, तर यसमा धेरै आवेदन पऱ्यो। विशेष गरी चाहिँ यसको चाहिँ 15 दिनको टाइम राखेको कारणले गर्दा हुनसक्छ यसमा धेरै आवेदन परेको। र यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ चाहिँ धेरै थोरै लगानीकर्ताहरूलाई मात्र पर्नेछ। यस कम्पनीले जम्मा 31,100 किता चाहिँ फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको हुनाले र आइपिओ पर्नेलाई चाहिँ 10 किता दिनुपर्ने नियम भएको कारणले गर्दाखेरि जम्मा 2,310जना लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो आइपिओ चाहिँ पाउन चाहिँ एकदम मुस्किलै रहेको छ। तर जो जो साथीहरूलाई यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ उहाँहरूलाई चाहिँ एकदम फाइदा हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, किनकि यस कम्पनीको चाहिँ तपाईँले यसको अहिलेको इपिएस हेर्ने हो भने चाहिँ आर्थिक वर्ष 2080-81-82को थर्ड क्वार्टरको यसको इपिएस हेर्ने हो भने चाहिँ करिब 27 रुपियाँ 28 पैसा रहेको छ भने बुक भ्यालु मात्र 191 रुपियाँ रहेको छ। र यसभन्दा अगाडि आर्थिक वर्ष 2080-81को हेर्ने हो भने चाहिँ नेटवर्थ चाहिँ करिब 171 रुपियाँ रहेको छ भने यसको इपिएस चाहिँ करिब 3 रुपियाँ 58 पैसा चाहिँ नेगेटिभमा रहेको छ। साथीहरू, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ तपाईँको ओपनिङ प्राइस चाहिँ 500 भन्दा माथि हुनेछ होइन। त्यस कारणले गर्दाखेरि यो लघुवित्त सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि तपाईँलाई यदि यो कम्पनीको 10 किता परेको खण्डमा चाहिँ तपाईँले सजिलै चाहिँ 20,000 होइन 30,000 35,000सम्म कमाउन सक्ने चाहिँ क्षमता भएको कम्पनी रहेको छ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस् होइन। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यो चाहिँ लाहान 5 सिराहा जिल्लामा रहेको छ भने देशभर चाहिँ यसको करिब 12वटा शाखा रहेको छ। र यो कम्पनी चाहिँ लघुवित्त सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आकर्षण पनि।
बढेको छ। र यो कम्पनीको आइपिओ चाहिँ अबको 2-3 दिनभित्रमा, 4-5 दिनभित्रमा चाहिँ बाँडफाँड गर्नेछ। यसको बिक्री प्रबन्धको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने सो कम्पनीको चाहिँ बाँडफाँड हुने बित्तिकै चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ खुल्नेछ। यो साउन महिनामा नै जेनरल पब्लिकको निम्ति खुल्नेछ। यस कम्पनीले करिब 1,80,000 किता जति चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ खुल्नेछ। त्यसको निम्ति तपाईँले तयारी भएर बस्न सक्नुहुनेछ। साथीहरू, यो भयो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा जानकारी। अब हामी कुरा गरौँ बन्दीपुर केबल कारको बारेमा। बन्दीपुर केबल कारको चाहिँ आइपिओ चाहिँ हाम्रो जम्मा 4 दिन मात्र खुलेको थियो फरेन इम्प्लोइको निम्ति। र यो बन्दीपुर केबल कार चाहिँ विशेष गरी होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 2 अर्ब 31, 2 अर्ब 24 करोडको चाहिँ करिब 20.71%ले हुन आउने करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। ठुलो मात्रामा चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीको चाहिँ आइपिओ चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति हाम्रो 10 रु 100 रुपियाँ अङ्कित दरमा करिब 58,60,000 किता चाहिँ यो कम्पनीको आइपिओ चाहिँ निष्कासन भएको थियो। र यो चाहिँ जेनरल र लोकल दुवैको निम्ति रहेको थियो भने करिब लोकलको निम्ति 5,66,000 किता रहेको थियो भने जेनरल पब्लिकको निम्ति करिब 52,94,000 किता रहेको थियो। र सोको 10%ले हुन आउने करिब 5,29,400 किता चाहिँ यो कम्पनीको चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन भएको थियो साउन 6 गतेदेखि 9 गतेसम्म। तर 4 दिनको मात्र टाइम भएको कारणले हुनसक्छ धेरै लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनु भएन फरेन इम्प्लोइबाट। यो चाहिँ पर्न सक्ने चान्स चाहिँ सबैभन्दा धेरै यसैमा थियो। अहिलेसम्म जुन हाम्रो नयाँ धितोपत्र बोर्डको प्रमुख आएदेखि चाहिँ सबैभन्दा बढी चान्स चाहिँ यसैमा थियो भने यसमा आवेदन पनि एकदम थोरै मात्रामा परेको छ। जम्मा 61,362 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने करिब 13,62,140 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 2.57 गुणाभन्दा चाहिँ बढी आवेदन रहेको छ। र यो चाहिँ तनहुँको बन्दीपुरमा केबुल कार सेवा चाहिँ यसले सञ्चालन गरिरहेको छ भने साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ अब 2-3 दिन, 4-5 दिनपछि बाँडफाँड हुनेछ र बाँडफाँड भएपछि यो जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन हुनेछ। जेनरल पब्लिकको निम्ति निष्कासन हुँदाखेरि पनि करिब 4.5 लाखभन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। र फरेन इम्प्लोइको आइपिओको कुरा गर्ने हो भने चाहिँ यसमा जम्मा 61,362 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, तर यसमा पर्न सक्ने सम्भावना भनेको करिब 52,940 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्नेछ। त्यस कारणले गर्दाखेरि करिब 80देखि 85% लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ पर्नेछ। जो जो साथीहरूले चाहिँ यो कम्पनीको आइपिओ भर्नुभएको छ उहाँहरू सबैजनालाई चाहिँ शुभकामना रहेको छ र म्याक्सिमम् लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्ने चान्स रहेको छ। साथीहरू, यसको बिक्री प्रबन्धको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यसले अबको चाहिँ 5-6 दिनभित्रमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड गर्नेछ बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको र त्यसपछि यो चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन हुनेछ। यो पनि सम्भवतः हाम्रो साउन महिनामै जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। साथीहरू, यस कम्पनीको चाहिँ अब इपिएसको बारेमा कुरा गर्नु पर्दाखेरि यसको इपिएस चाहिँ 2-3 रुपियाँ नेगेटिभमा रहेको छ भने चाहिँ यसको नेटवर्कको बारेमा कुरा गर्नु पर्दाखेरि करिब 92 रुपियाँ 41 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले चाहिँ करिब 286 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ तपाईँले ओपनिङ रेन्ज पाउनुहुनेछ। 276 रुपियाँसम्म चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज पाउनुहुनेछ र जसको कारणले गर्दाखेरि यो होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको पनि सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। करिब तपाईँको यसको मूल्य चाहिँ तपाईँको 700-800 रुपियाँ प्रति किता नर्मली पुग्नेछ भने राम्रो मात्रामा चाहिँ होइन ठुला इन्भेस्टरहरूले चाहिँ यसमा इच्छुक देखाएको खण्डमा चाहिँ तपाईँको प्रति किता 1000, 1200, 1500सम्म पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। किनकि बन्दीपुर केबल कार चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि पनि यो कम्पनीको आइपिओ चाहिँ राम्रो मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ। र यस कम्पनीले चाहिँ तनहुँको बन्दीपुरमा चाहिँ केबुल कार सञ्चालन गरिरहेको छ भने त्यसको साथसाथमा चाहिँ होटेल पनि सञ्चालनमा चाहिँ ल्याउने तयारी गरेको छ। त्यसको साथसाथै मनोरञ्जनका विभिन्न किसिमका क्रियाकलापहरू होइन, जिप लाइनहरू र त्यसै गरी चाहिँ अन्य विभिन्न पार्कहरू, विभिन्न प्रकारको चाहिँ पर्यटनसँग सम्बन्धित क्षेत्रका चाहिँ विभिन्न पूर्वाधारहरू चाहिँ यो कम्पनीले चाहिँ निर्माण गरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले अब जेनरल पब्लिकले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ चाँडै भर्न पाउनुहुनेछ र यो कम्पनीको आइपिओ धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ। र यो हाम्रो स्वस्तिक लघुवित्त वित्तीय संस्था र बन्दीपुर केबुल कारको चाहिँ हिजो 5 बजे चाहिँ यो बन्द भइसकेको छ फरेन इम्प्लोइको निम्ति। अब यो जेनरल पब्लिकको निम्ति निष्कासन हुनेछ। र हाम्रो अब अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ अब नयाँ आइपिओ भन्नुपर्दाखेरि चाहिँ बुङ्गल हाइड्रो लिमिटेड चाहिँ असार 29 गतेदेखि साउन 11 गतेसम्म चाहिँ खोलिरहेको छ। तपाईँले सो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ नयाँ चाहिँ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँको चाहिँ साउन 14 गतेदेखि 18 गतेसम्म चाहिँ यो फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले सो कम्पनीको आइपिओमा पनि आवेदनको लागि तयारी गर्न सक्नुहुनेछ। साथीहरू, आजको बारेमा यति नै जानकारी रहेको थियो। कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।